बजेट प्रस्तुत गर्न चाहिँ सदन खोल्ने अनि फेरि छलफलको लागि सदन अवरुद्ध गर्ने, यो प्रतिपक्षको शैली कस्तो हो डाक्टर साहब?
अब दिन उनीहरूको चेक काट्नुपर्ने स्थिति आउँछ। मेरो विचारमा त्यस दिन ल्यान्ड्याङ लुङलुङ गर्छन्, बजेट पारित गर्छन्, मालगोजीमा हाल्छन्, हिँड्छन्। लोकतन्त्र भने पनि लोकतान्त्रिक आचरण भएन। जब तिमीहरू लोकतान्त्रिक आचरण गर्दैनौ भने बरु योभन्दा त राजाले लोकतन्त्रको आचरण गर्थ्यो, त्यो चाहियो, त्यसको स्रोत यो हो। उनी मान्ने तयार छैन। मैले यो भने अनि के म राजावादी भएँ? सच्चाइ भन्न पाइँदैन लोकतन्त्रमा।
राज संस्थावादीको आन्दोलन 15 गतेदेखि लगातार थियो। काठमाडौँमा निषेधाज्ञा अब जारी गरिसक्यो, 2-3 ठाउँ बाहेक अन्त काहीँ प्रदर्शन गर्न नपाउने।
राज संस्थै ल्याउने भने तिमीले राजा ज्ञानेन्द्रको नेतृत्वमा सोच्नुपर्छ। प्रचण्डले नै पनि सबै जनता उर्ले भने हाम्रो केही लाग्दैन, जनताले भनेको कुरा मान्नुको विकल्प हुँदैन भनेको रहेछ। यही राजाहरूले यो देश जोडे, अब यो देश जोड्नु नै बेकारको कुरा हो भने जस्तो खड्गौलीको टोङ आइरहेछ। त्यसो भने त खड्गौलीलाई उनको बाबुले जन्माउनु पनि व्यर्थ भयो। त्यो चाहिँ जनकमान्डर भनियो दुर्गा प्रसाईलाई। अब दुर्गा प्रसाई जेलभित्र गए, उनको रिहाई गर्नु पर्दैन। मैले देख्दै त अहिलेको सर्वप्रमुख माग त दुर्गा प्रसाईको रिहाई हुनुपर्ने हो। अहिलेको माहौल खडा गरेको त दुर्गा प्रसाई, जसले जति गफ गरे पनि अहिलेको माहौल खडा गरेको दुर्गा प्रसाईले हो नि त। दुर्गा प्रसाई चाहिँ जेलमा गएर बस्नुपर्ने होइन भने टोकाटोक र काटाकाट गरेर मर्नुपर्ने दिन आउँछ नेपालीहरूको। यो ढर्राबाट चाहिँ हामीले गरी खान सक्छौँ जस्तो मलाई पटक्कै लाग्यो। एमाले आफै झोलेहरूको पार्टी हो र झोलेहरूको मात्रै त्यहाँभित्र कल्याण हुन्छ, नत्र भने भीमरावल भइन्छ। त्यो मूर्ति चोरको इत्यादिको कुरा उनीहरू गर्छन् भन्ने सबैलाई थाहा छ। अहिले चाहिँ सुन तस्करीमा को छ? निर्मला पन्तको हत्या कसले गरेको? अनि को चाहिँ तस्कर हो त? को चाहिँ नक्कली भुटानीको धन्दा गर्ने मान्छे हो त? अनि त्यो एकले अर्कालाई भनेर साध्य हुन्छ त?
प्रचण्डले भने राजाहरू कस्ता थिए अहिलेका जनतालाई बताउनु पर्नेछ, बुझाउनु पर्ने बेला। हत्यारा, बलात्कारी, सुनचोर, मूर्तिचोर भनेकै राजाहरू हुन्। अहिले यिनीहरूले हामीसँग फेरि ठुलो कुरा गर्ने भन्ने जुन किसिमले फेरि पनि प्रचण्ड बोलिरहेछन्, के भन्नुहुन्छ डाक्टर साहब?
यो त एउटा राजनीतिक एउटा विद्वेष जस्तो लाग्छ मलाई। अब एकले अर्कालाई भन्ने, एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई निषेध गर्ने राजनीतिमा एउटा प्रचलन पनि हुन्छ। त्यसमा अब शिष्टता र सौम्यता भयो भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अब निषेधकारी र एकले अर्कालाई चाहिँ भत्सर्ना गर्ने मात्रै कोणबाट अगाडि जाने हो भने त, जस्तो अहिले नेपालकै सन्दर्भमा हेऱ्यो भने पनि सबैभन्दा बढी गालीको केन्द्र चाहिँ राजदरबार रहने गरेको छ। तर राजा ज्ञानेन्द्रले त त्यसको मुख फर्काएको त सुनिँदैन नि त। त्यसैमा चाहिँ महानता झल्किँदो रहेछ। अब मैले दल र यो नयाँ दलहरूको बारेमा पनि मैले भन्ने गरेको छु नि। अब नयाँ दल पुराना दलहरूलाई हामीले अनेक रूपमा चाहिँ दुत्कार्यौँ, तर उनीहरूले कहिले पनि मुख फर्काएन। तपाईँ साना दलहरूलाई अहिले एक शब्द भन्नुहोस् त, उनीहरू चाहिँ साइबर स्याल खन्याएर मान्छेको दिमाग बिगारिदिने जस्तो चाहिँ गर्छन्। त्यसबाट उनीहरूको निजता मात्रै प्रदर्शित हुँदैन कि उनीहरूको लोकप्रियता पनि खस्किँदै जान्छ। त्यस कारणले महान मान्छे त्यो हुन्छ जसले क्षमाभाव राख्न सक्छ। अब क्षमाभाव राख्न सकेन भने पनि त्यसको चाहिँ वैचारिक खण्डन गर्नु पर्यो, त्यसको सामग्रिक खण्डन गर्नु पर्यो। त्यसलाई चाहिँ अशिष्ट र असभ्य तरिकाले दुत्कार्ने मात्रै हो भने त त्यो छिटा त आफूलाई पनि फर्किन सक्छ। जस्तो माओवादीकै कुरा गर्दा उनीहरूलाई मात्रै के मात्रै भनिएन हिजो, आतङ्ककारी भनिएन कि, ज्यानमारा भनिएन कि, ब्याङ्क लुट्ने भनिएन कि, होइन विदेशीको इसारामा नेपाल र नेपालीत्वको आधारमाथि प्रहार गर्ने चाहिँ आतताई शक्ति भनिएन कि, के मात्रै भनिएन। त्यस कारणले जसले भन्यो पछि उनीहरूकै बिचमा फेरि गठबन्धन हुन थाल्यो, त्यो त उनीहरूको कायरता हुन्छ नि त। त्यस कारणले त्यति अगाडि पनि आउनु हुँदैन, पछाडि फर्किनै नसकियोस्, त्यति पछाडि पनि केन्द्रित हुनु हुँदैन, अगाडि आउनै नसकियोस्। त्यसकारण बुद्धले भने जस्तो मध्यम मार्ग, सन्तुलनको मार्ग सबभन्दा राम्रो हुन्छ। अब उनीहरू चाहिँ त्यसलाई छोडेर जथाभावी भनी हिँड्छन् भने अब हामी त केही पनि गर्न सक्दैनौँ। तर मैले देख्दाखेरि त्यसरी जानु, क्लाइमेक्समा जानु उचित हुँदैन। मध्यम मार्ग सबैले अपनाएर सहअस्तित्वको भावमा, किनभने जम्मै राजनीतिक दलहरू नेपालको सन्दर्भमा बेइमान भन्ने कुरा, जनताका लागि यिनीहरू सोच्दैनन्, मुलुकलाई केन्द्रमा राखेर काम गर्दैनन् भन्ने कुरा अब नाङ्गो भइसक्यो। उनीहरूले नमानुन् तर त्यो नाङ्गो भइसक्यो। जस्तो मूर्ति चोरको इत्यादिको कुरा उनीहरू गर्छन् भन्ने सबैलाई थाहा छ। अहिले चाहिँ सुन तस्करीमा को छ? निर्मला पन्तको हत्या कसले गरेको? टोपबहादुर रायमाझी भनेका को हुन्? त्यो एकजना कुन के राई अरे त्यो रामबहादुर थापा बाबुको सल्लाहकार, त्यो राई भनेको को जमाल थाहा छ भने त। अनि को चाहिँ तस्कर हो त, को चाहिँ नक्कली भुटानीको धन्दा गर्ने मान्छे हो त? अनि त्यो एकले अर्कालाई भनेर साध्य हुन्छ त?
जस्तो प्रचण्डको अभिव्यक्तिमा सुनिन्थ्यो कि यो गणतन्त्रमा चाहिँ सबैभन्दा उत्तम हो, यहाँ चाहिँ सबै सिस्टममै चलिरहेछ, सबै कुरा आफै राम्रो ढङ्गले चलिरहेछ, हिजोको राज संस्था चाहिँ यति खराब थियो, यो चाहिँ जनताले नबुझेर अहिले जनता चाहिँ त्यतातिर फर्किए भन्ने जुन उनले त्यो उद्घोष गरेका छन्, त्यस्तो हो र डाक्टर साहब?
अब सुनले दुधले नुहाएको राज संस्था पनि होइन, दुधले नुहाएको लोकतन्त्र पनि होइन, दुधले नुहाएको कम्युनिजम पनि होइन। केही कुरा कम्युनिजमभित्र पनि राम्रा हुन्छन्, केही कुरा लोकतन्त्रभित्र पनि राम्रा हुन्छन्, केही कुरा राजतन्त्रभित्र पनि राम्रा हुन्छन्। त्यसलाई चाहिँ मध्यम पन्थ मैले भनेको छु। अब राजाहरूले यो देश जोडे, अब यो देश जोड्नु नै बेकारको कुरा हो भने जस्तो खड्गौलीको टोङ आइरहेछ। त्यसो भने त खड्गौलीलाई उनको बाउले जन्माउनु पनि व्यर्थ भयो। अब उनले चाहे जति सम्पत्ति उनका बाउले जोड्दैनन् होला, त्यो कुरा मैले माने, तर अरू सबै अवगुणभन्दा उनलाई यो धरतीमा ल्याउने गुण कैयौँ गुणा ठुलो हो नि त। त्यस्तै राजामा अनेक विकृतिहरू थिए होला, व्यभिचार पनि थियो होला, उनीहरू पनि त मान्छे नै हुन्। उनीहरूलाई चाहिँ भगवान्को अवतार भने पनि त्यस्तो कुरा त सम्भव हुँदैन थियो, मान्छे नै थिए उनीहरू। उनीहरूलाई चाहिँ काहीँ विष्णुको अवतार भनियो, काहीँ के भनियो, जय जयकार गरियो, सारा कुरा गरियो। तर उनीहरूले एउटा राम्रो युगान्तकारी काम चाहिँ के गरे भने यो देशलाई निर्माण गरिदिए नि त, यसलाई जोडिदिए, यसलाई एक ठाउँमा ल्याउन कति गाह्रो छ भन्ने कुरा अहिले हामी अहिलेकै अभ्यासबाट पनि देखिराखेका छौँ। दलवालाहरू एउटै दलमा, दलवालाहरू जबकि विचारद्वारा चाहिँ उनीहरू चाहिँ दिग्दर्शित हुन्छन्, तिनीहरू समेत एउटै पार्टी कार्यालयमा बस्न सक्दैनन्, आफ्नो पार्टी कार्यालय हुन्छ अरे। जस्तै रौतहटको मलाई भन्दै थिए, त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको दुईवटा गुट छ अरे, तिनीहरू एक गुट अर्कोको कार्यालयमा पुग्दैन अरे, आफ्नो दल कार्यालय खोलेर चाहिँ बसे। यस्तो चर्को देशलाई एक ठाउँमा ल्याएर चाहिँ बुन्दी राख्नु भनेको सानो कुरा थिएन नि त। त्यस कारण यो काम उनले गरेकै हुन्, उनीहरू पनि दुधले नुहाएका होइनन् भन्ने कुरा चाहिँ म पनि मान्छु, तर उनीहरूको अवगुणभन्दा गुण ठुलो थियो भन्ने कुरालाई म बिर्सिन चाहन्न। अब उनीहरू चाहिँ कसरी वस्तुलाई मूल्याङ्कन गर्छन्, उनीहरूको अभिव्यक्ति हेर्दाखेरि उनीहरू चाहिँ एक्सट्रिमली सोच्नु जस्तो लाग्छ। जस्तो एक ठाउँमा त प्रचण्डले नै पनि सबै जनता उर्ले भने हाम्रो केही लाग्दैन, जनताले भनेको कुरा मान्नुको विकल्प हुँदैन भनेको रहेछ यही राजावादी आन्दोलनको सन्दर्भमा।
यो धेरै पनि भएको छैन, भर्खर भर्खर।
धेरै पनि भएको छैन उनले यस्तो कुरा भनेको। अर्को एक ठाउँमा चाहिँ उनले त्यति बेर विद्या भण्डारीको भूमिका इत्यादिलाई लिएर योभन्दा त राजाको पालाको सानमान त कता कता माथि पनि भनेको रहेछ। त्यसबाट पनि के बुझिन्छ भने उनलाई पनि थाहा छ द्वन्द्वको नियम, किनभने खास गरी यो आफूलाई वामपन्थी भन्नेहरूले द्वन्द्वको नियम पनि पढेका हुन्छन्। त्यो चाहिँ त्यो एक पक्षीय हुँदैन। जब two sides of the same coin भनेर भन्छ नि, पैसाको एकतिर मात्रै भयो भने त खोटा सिक्का भयो। पैसा फ्रेस पैसा हुनको लागि त दुई साइडै हुनु पर्यो भने जस्तो काहीँ नराम्रो हुन्छ भने त्यहाँ राम्रो अवश्य हुन्छ, काहीँ राम्रो छ भने नराम्रो पनि अवश्य पनि हुन्छ। अब राज संस्थाको कुरा पनि त्यही हो, प्रचण्डको आफै पनि कुरा त्यही हो, केपी ओलीको आफै कुरा पनि त्यही हो। जस्तो मैले केपी ओलीको सन्दर्भमा भनेको छु, केपी ओली जति मन पर्दैन भने पनि उनी चाहिँ यो परिवर्तनको लागि भनेर 14 वर्ष जेल बसेका छन् र अहिले उनी त्यसैको साउ ब्याज उठाइरहेका छन्। यति हो कुरा, बाँकी त उनीसँग केही पनि छैन। केही हुन्थ्यो भने त्यसरी पार्टीलाई विभाजन गराउने, त्यसरी लडाइँ झगडा गर्ने, त्यसरी जहिले बच्चनै पछि कारबाही गर्ने, दुनियाँलाई दुत्कार्ने, यो त गर्ने नै थिएनन् नि। भनेपछि तर उनी जो 14 वर्ष त्यहाँ बसे सजिलो कुरा होइन नि। हामीलाई 14 दिन मात्रै, अहिले मलाई 14 दिन एउटा गड्डामा थुनिदियो भने के हाल होला मेरो। त्यसरी 14 वर्ष उनी हतकडी लगाएर चाहिँ त्यहाँ बसेका छन् भनेपछि त्यो उनको सकारात्मक कुरा भयो। तर मान्छे मारेर त्यहाँ गए भन्ने कुरा छ नि त। यदि मान्छे मारेको हो भने त्यो त महान कुरा त होइन नि। त हुँदाहुँदै पनि परिवर्तनको लागि यस्ता कुराहरू हुन्छन् भन्ने कुरा बाबुरामले पनि गएको हप्ता मात्रै भने, त्यो कुरालाई प्रचण्डले पनि दोहोऱ्याए। वास्तवमा युद्धमा मान्छेको ज्यान त जान्छ नि, त्यो राम्रो कुरा होइन। तर युद्ध भनेको के हो त? युद्ध भनेको मान्छे मार्ने होडबाजी हो। जस्तो अहिले चाहिँ इजरायलमा भइरहेछ, के भइरहेछ त त्यहाँ? हमासले पनि मान्छे मारेरै त्यो कुरा थाल्यो। त्यसो भने हामीलाई मार्ने, हामी पनि हातमा दही जमाएर बस्छौँ र भन्यो, इजरायलले प्रत्याक्रमण गरिदियो, सारा गाजापट्टि चाहिँ ध्वस्त भयो। त्यो राम्रो हो कि नराम्रो हो त? आत्मनिर्णय एउटा स्वायत्तताको कोणबाट हेर्दाखेरि त्याग बलिदान स्वाभाविकै हो। अर्कोतर्फ हेर्ने हो भनेदेखि मान्छेको ज्यान लिनु त कुनै महान कुरा हुँदैन नि। त्यस कारणले जहिल्यै पनि कहीँ राम्रो हुन्छ भने त्यहीँ नराम्रो पनि हुन्छ, नराम्रो हुन्छ भने राम्रो पनि हुन्छ। राजाको हकमा पनि यही हो। राजाका नराम्रो कुरा त पारसै भनौँ न। यसो मैले हेर्दाखेरि पारसले जस्तो किसिमको विधि व्यवहार गर्छन् त्यो चाहिँ मैले लेख्दा उपयुक्त छैन, उनलाई त्यो सुहाउँदैन। तर पारसलाई भित्रबाट चिन्नेहरू के भन्छन् भने उनको त पीडा हो त्यो, उनीभित्र पीडा छ, त्यो पीडालाई त्यस रूपमा व्यक्त गर्छन्। त्यसकारण पारसको त्यो अवस्थाप्रति हामीले सहानुभूति नै राख्नुपर्छ पनि भन्छन्। अब उनको अन्तर्य हामीलाई थाहा छैन, बाहिरबाट हेर्दाखेरि राजकुमारले सुहाउने व्यवहार उनीबाट भइराखेको छैन। अब फटै हुन् भनेर भनौँ त्यो आधार पनि हामीसँग पर्याप्त छैन। सज्जन हुन् भनौँ, उनका अभिव्यक्तिहरू एउटा सज्जन राजकुमारले गर्ने जस्तो चाहिँ लाग्दैन। अब यही नै मान्छेको समष्टि हुन्छ, त्यो हिसाबले बुझ्छु म चाहिँ वस्तुलाई। अब यी कामरेडहरू चाहिँ कसरी बुझ्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
राजसंस्थावादीको आन्दोलन 15 गतेदेखि लगातार थियो। हिजोका दिनमा कमल थापालाई जुन किसिमले धरपकड गरियो, उनलाई घिस्याएर लगेर चौकीमा राखी हिरासतमा राखियो। अनि राप्रपा लगायतको राजसंस्थावादी सङ्गठनले आज नेपाल बन्दको घोषणा गरेका थिए, तर हिजो नै बन्दीहरू रिहाई भएपछि नेपाल बन्दको फिर्ता गरे। काठमाडौँमा निषेधाज्ञा अब जारी गरिसक्यो। 2-3 ठाउँ बाहेक अन्त काहीँ प्रदर्शन गर्न नपाउने भनेर सरकारले निर्णय गर्यो। राजावादीको अडान के छ भने हामी राजा नफर्काएसम्म यो आन्दोलन निरन्तर चलाइरहेछौँ। भोलिबाटको आन्दोलनको परिस्थिति कस्तो देख्नुहुन्छ डाक्टर साहबले?
अब
हिजोलाई पनि हेर्दा
उनीहरूको चाहिँ शक्ति विन्यास कसरी हुन्छ? राजनीति त शक्तिले मात्रै निरूपित गर्ने कुरा हुन्छ। माओवादी जस्तोले त हतियार बिसाएर सहरमा जीविकोपार्जनका लागि हाजिरी दिनु पर्यो भने राजावादीहरू त नयाँ पार्टी हुन् र उनीहरूको चाहिँ अलिकति पुरानो विचार पनि हो। अब नयाँ शक्ति पुरानो विचार सन्तुलन ल्याउन मैले त आफैमा चुनौतीपूर्ण हुन्छ र राजावादीहरूले त्यो चुनौतीलाई बजारमा ल्याइ पनि रहेको स्थिति छ। किनभने कसलाई राजा बनाउने भन्ने सम्बन्धमा समेत उनीहरू चाहिँ विभिन्निएको चाहिँ देखिन्छ। कसैले हृदयेन्द्र भनिरहेछ, कसैले पारस भनिरहेछ, कसैले गिरवाणी भनिरहेछ, कसैले ज्ञानेन्द्र भनिरहेछ। यस रूपमा चाहिँ उनीहरू देखिएका छन्। त्यस्तो बेलामा उनीहरू चुनौतीको बिचको चुनौतीकै घेरामा म देख्छु। पहिलो कुरा उनीहरूले आफू बिचको यो अन्तर्विरोधलाई कसरी चाहिँ कमान्डमा लिन्छन्
होइन, उनीहरूको त भनाइ के छ भने भोलि राजा जसलाई बनाउँला तर अहिलेलाई संवैधानिक रूपमा राज संस्था चाहिँ स्थापना गरौँ न भन्ने पनि छ नि डाक्टर साहब।
त्यो कुरा त्यसो भने त्यति बेला आउने गरी नै चुप लाग्नु त किन उनीहरूले यो कुरा अगाडि सार्नु पर्यो त? मार्गचित्रको खोजी गरिरहेछ नि त मान्छेले। जस्तो हो पारस राजा हुने हो भने त्यसमा लाग्ने कि नलाग्ने मान्छेको अभिप्राय होला नि त। गिरवाणीहरू राजा हुने हो भने, रानी हुने हो भने उनीहरूलाई रानी बनाउने पट्टि लाग्ने कि नलाग्नेमा पनि त मान्छेको छनौट होला नि त। त्यसकारण मैले के भनेको भने सहजताको लागि राज संस्थै ल्याउने भने तिमीले राजा ज्ञानेन्द्रको नेतृत्वमा सोच्नुपर्छ। त्यसो गरेपछि स्वत मान्छेहरू एक ठाउँमा, म भन्दैछु राजनीतिमा त शक्तिले सबै कुरा निरूपण गर्छ। अब जस्तो माओवादी नै पनि किन आज यो अवस्थामा आयो त? भोलि जे होला अहिलेको लागि गर्दै गरौँ भनेर हुँदो रहेछ त, 10 टुक्रा भएपछि त्यो, नत्र भने त माओवादीको अगाडि त यी अरूको त के थियो त? हिजो संविधान सभाको नतिजा ताका यी दलहरूको के हैसियत थियो त्यहाँ? उनीहरूको त पानी पिउने स्थिति थिएन त्यहाँ त, किनभने माओवादी शक्तिशाली दलको रूपमा चाहिँ संविधान सभामा उदाएको थियो। जब माओवादी बिचमा लडन्त भिडन्त सुरु भयो, अब अहिले माओवादी कहाँ छन् त? राजावादीको कुरा पनि त्यही हो। त्यसकारण मैले के भनेको भने उनीहरूले चाहिँ शक्ति कसरी निर्माण गर्छन्, उनीहरूले भोलिको मार्गचित्र चाहिँ कसरी चाहिँ मार्गचित्रको खाका कसरी प्रस्तुत गर्दछन् र त्यसको नेतृत्वमा चाहिँ जस्तो अहिले पनि राप्रपा भन्ने कुरा भयो। अब यो नेतृत्व राप्रपाले गरिरहेको हो कि नवराज सुवेदीले गरिरहेको हो त? हिजो चाहिँ जनकमान्डर भनियो दुर्गा प्रसाईलाई, अब दुर्गा प्रसाई जेलभित्र गए, उनको रिहाई गर्नु पर्दैन। मैले देख्दै त अहिलेको सर्वप्रमुख माग त दुर्गा प्रसाईको रिहाई हुनुपर्ने हो। अहिलेको माहौल खडा गरेको त दुर्गा प्रसाई, जसले जति गफ गरे पनि अहिलेको माहौल खडा गरेको दुर्गा प्रसाईले हो नि त। दुर्गा प्रसाई चाहिँ जेलमा गएर बस्नुपर्ने, अनि राजा पुनर्स्थापनाको आन्दोलन चाहिँ अस्पष्ट तरिकाले चल्नुपर्ने, त्यो मिल्नै सक्दैन, त्यो हुनै सक्दैन। यसमा क्लियरिटी अफ माइन्ड चाहियो, ट्याक्टिकल कुराहरू मिल्नु पर्यो, लिडरसिपको कुरा मिल्नु पर्यो। त्यस्तो अवस्थामा मात्रै शक्ति चाहिँ निर्माण हुन सक्छ र निर्मित शक्तिले मात्रै राज संस्था पुनर्स्थापनाको कुरालाई सार्थक बनाउन सक्छ। होइन भने मेरो विचारमा चुनौतीले नै यसलाई खान्छ, लक्ष्यहरू प्राप्त गर्न सजिलो हुँदैन।
तर अहिले सडकमा उपत्यका उपत्यका बाहिर देशभर सार्वजनिक यातायात व्यवसायीहरूले बन्द गरेका छन्। अहिले सार्वजनिक बसहरू चल्न सकेका छैनन्। अहिले अब आज राप्रपाले आन्दोलन पनि आजलाई मौन धारण कार्यक्रम र दीप प्रज्वलनलाई छुट्याएको छ। यो यातायात व्यवसायीको आन्दोलन र यो माग चाहिँ के हो डाक्टर साहब?
अब राप्रपाको आन्दोलन र यातायात व्यवसायीको आन्दोलन एकैचोटि आएबाट अन्तर सम्बन्ध छ कि भन्ने चाहिँ देखिन्छ। तर मैले सुनेको यो पठाउ लगायतले कैयौँ यातायात व्यवसायीहरूलाई जसरी धाराशाही बनाइरहेको छ त्यसबाट आहत भएर उनीहरूले त्यो गरेको भनेर म सुन्छु। तर त्यसको कुनै विज्ञप्ति, कुनै औपचारिक जानकारी चाहिँ मैले सुनेको छैन।
उनीहरूको माग त राइट सेयरिङ चाहिँ खारेज गर्नु पर्यो, यो चाहिँ गर्न पाइएन भन्ने नै छ अझै पनि।
अब त्यसो भने उनीहरूलाई पनि यसो अर्को गर्नुपर्छ भनेर उनीहरूले माग गर्लान्, त्यसो गरेर समस्याको समाधान होला र? जीविकोपार्जनको रूपमा उनीहरूले त्यो गरिराखेको देख्छु म चाहिँ, र त्यसबाट समाजलाई योगदानै भएको ठान्छु म। उनीहरूले राम्रोसँग सेवा सुविधा दिएको भएदेखि त्यो विकल्प बन्थ्यो भन्ने पनि लाग्दैन मलाई। र सार्वजनिक यातायातका साथीहरूको विधि व्यवहार गलतै छ भन्ने लाग्छ मलाई पनि। उनीहरूले कहिले पनि शिष्ट बोल्दैनन्, उनीहरू कहिले पनि यात्रुहरूको सुविधा हेर्दैनन्, कोच्ने, दुःख दिने, अप्ठ्यारोमा पार्ने मात्रै गरिआएको चाहिँ म पाउँथेँ विगत समयमा, र त्यसको प्रतिक्रिया स्वरूप यो विकल्प आएको भन्ने मेरो आफ्नो बुझाइ छ। त्यस कारण उहाँहरूले यो गर्नुको सट्टा आफ्नो चाहिँ आनीबानी सुधार्नु पर्यो, यात्रुहरूसँग शिष्ट व्यवहार गर्न जान्नु पर्यो, सिक्नु पर्यो। त्यो उहाँहरूको लागि राम्रो उपाय हो भन्ने जस्तो मलाई लाग्छ। अब गरी खान पाउनुपर्छ भन्ने गरेर खाइरहेकाहरूलाई व्यवधान हाल्ने अधिकार त सरकारलाई पनि हुँदैन, के गर्न सक्छ र उसले? कि उसलाई रोजगारी पनि दिन नसक्ने, अनि स्वरोजगार जो निर्मित दुःख सुख चाहिँ पेट पालिराखेको छ भने त्यसलाई हस्तक्षेप गर्ने अधिकार सरकार आफैले पनि कहाँबाट राख्ला र? त्यस कारणले मैले देख्दाखेरि उनीहरूले आफैलाई संयमतामा हालेर यात्रुहरूको मन जितेर त्यो अनुसार व्यवहार गर्नु। अब अहिले चाहिँ विश्वव्यापी रूपमा तेलको मूल्य बढ्नुपर्नेमा अहिले घटिरहेको स्थिति छ। धमाधम चाहिँ त्यो टिकट विकल्प आइराखेको छ।
विद्युतीय सवारीहरूले
चर्को प्रतिस्पर्धाको जमाना छ। अब एआईको कारणले विश्व बजारमा त चालकविहीन सवारी पनि सुरु भइसकेको भन्ने छ। भोलि कस्ता कस्ता चुनौतीहरू आइलाग्ने हुन्, त्यसलाई चाहिँ कसरी सामना गर्ने हो त्यतातिर सोच विचार गर्नुको सट्टा त कता हो कता मै खायौँ मै लाउँ मात्रैको सोच लिएर साथीहरू हिँडेका हुन् भने मेरो विचारमा त्यो सामूहिक हुँदैन। उहाँहरूले पनि सम्झौता गर्न सिक्नुपर्छ, आफ्ना आचरण विधि व्यवहारहरू सपार्नुपर्छ र यात्रुहरूको मन जितेर विन विनमा सबैले गएर बाँच र बाँच्न दियो। लिभ एन्ड let लिभको थ्योरी नगर्ने भने अबको दुनियाँमा हाम्रो जस्तो मुलुकलाई चाहिँ टिक्न नै म सम्भव देख्छु, किनभने उत्पादन केही पनि छैन। अर्काले दिएका सुविधाहरूलाई यसो टेकेर जीविकोपार्जनसम्म गरेको हामीले रोजगारी केही छैन। त्यस्तो बेलामा यस्तो किसिमको अस्वस्थ प्रतिस्पर्धातिर गइयो भनेदेखि मैले देख्दा कसैलाई पनि कल्याणकारी हुँदैन। सबैलाई चाहिँ विन विन हुने गरी सोच्नुपर्छ। यसरी बन्द हडताल दबाब दिएर आफ्ना मागहरू पुरा गराउने, भर्खर मात्रै शिक्षकहरूको मागको कुरा भइरहेछ, फेरि यो आउँछ, पछि विद्यार्थी आउला, पछि कर्मचारी आउला, तलबै बढेन भन्ने कुरा छ, तलब पीडितहरूले फेरि आउलान्। अनि कसरी यो सबै कुरालाई सम्बोधन गर्न सकिन्छ? हामी जम्मै मिलेर सृजनशील हुने, उत्पादनमा जोडिने, उत्पादन र उत्पादकत्व बढाउने यतातिर सोच्नुपर्छ र यो सोचाइको उपल्लो सिँढीमा चाहिँ राज्य आफै आउनुपर्छ र उनीहरू दूरदर्शी, उनीहरू चाहिँ एक्सपर्टिजममा विश्वास गर्ने, विज्ञान र प्रविधिमा विश्वास गर्ने, तरक्की र अन्वेषणमा विश्वास गर्ने, यस चिजको चाहिँ नेतृत्व उनीहरूले गरे भने यस्ता कुराहरू स्वतः चाहिँ पाखा लाग्दै जान्छन्। होइन भने टोकाटोक र काटाकाट गरेर मर्नुपर्ने दिन आउँछ नेपालीहरूको। यो ढर्राबाट चाहिँ हामीले गरी खान सक्छौँ जस्तो मलाई पटक्कै लागेको छैन। किनभने जस्तो अहिले प्रविधि भएन भने त हामी नै अन्धा जस्तो हुन्छ, कुनै उपाय छैन। हामीलाई त लिफ्ट चलाउन आउँदैन, कम्प्युटर चलाउन आउँदैन, मोबाइलै चलाउन आउँदैन, अनि कहाँबाट काम चलाउने र हामीले? त्यस कारणले यो तरिकाले जनमानसलाई चाहिँ अपाङ्ग बनाएर राख्नु नेतृत्वको पनि ठुलो कमजोरी हो। उसले हामीलाई यसरी राख्नु सर्वथा अनुचित छ। हामीलाई तालिम दिनु पर्यो, हामीलाई वार्न गराउनु पर्यो। विज्ञान र प्रविधिको विकल्प छैन भने प्राविधिक काममा कपाल काट्न लागे पनि हुन्छ, प्लम्बिङ गरे पनि हुन्छ, वायरिङ गरे पनि हुन्छ। अब सानो काम कोही पनि नगर्ने, 1-2 लाख तलब भन्दा कम तलब हुन्छ, आँखै नजाने। त यो बाटोमा जो हामी गइराखेका छौँ यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामी जम्मैले आत्मनिर्भरताको बाटो समात्नुपर्छ, उत्पादन र उत्पादकत्वलाई चाहिँ जोड दिनुपर्छ। त्यसको विकल्प म देख्दिनँ। तर नेपाली जनमानस खास गरी नेतृत्व चाहिँ त्यसरी सोच्ने जस्तो, किनभने अब अनपढहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने, अब शिक्षा मन्त्रालय, आर्थिक मन्त्रालय, परराष्ट्र मन्त्रालय जस्तो मन्त्रालयमा पनि राइट मेन राइट प्लेस नहुने। त्यसो भने त अन्वेषण किन गर्नु पर्यो, खोज अनुसन्धान किन गर्नु पर्यो, वैज्ञानिक किन हुनु पर्यो, डाक्टर किन हुनु पर्यो, चिकित्सक किन हुनु पर्यो, धामी झाँक्री टुनामुना गरी भइगयो नि त। त यो जुन अभ्यास हाम्रो छ यसले ठिक लक्षण देखाइराखेको छैन। तुरुन्त नेतृत्वले हस्तक्षेप गर्नु पर्यो र सब त्योभन्दा पहिला ऊ आफै यसको लागि तत्पर हुनु पर्यो। त्यो किसिमको संस्कार हामीले बसाउँदै गयौँ भने मात्रै खैर छ, होइन भने खैर छैन। सबैले समयमै सोच्नुपर्छ, नत्र पछुतो लाग्छ।
जस्तो गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध थियो, 15 गते बजेट प्रस्तुत गर्न फेरि संसद खुल्यो। अब फेरि बजेट कार्यान्वयनको पाटोमा जानलाई छलफलको लागि भोलिबाट फेरि संसद अवरुद्ध गर्ने प्रतिपक्षले जनाएको छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ यो लडाको गरेर केही हुँदैन, बजेट चल्नुपर्छ, अधिवेशन चल्नुपर्छ। मैले प्रचण्डजीलाई यो सदन खुलाउनुहोस् भनेर फोन गरेको, उहाँ जान जान फोन उठाउनु भएन। अब हामी भोलि चलाउँछौँ जसरी भए नि भन्ने भइरहेछ। बजेट प्रस्तुत गर्न चाहिँ सदन खोल्ने अनि फेरि छलफलको लागि सदन अवरुद्ध गर्ने, यो प्रतिपक्षको शैली कस्तो हो डाक्टर साहब?
अब बजेट प्रस्तुत भएपछि त्यो संसदको सम्पत्ति भयो। अब कुनै पनि बेला प्राविधिक रूपमा त्यसलाई पारित गर्न सकिन्छ। बाँकी चाहिँ राजनीति हो। यस्तो त भइआएको छ नेपालको संसदमा। हिजो एमाले पनि गरेकै हो, पछिल्ला वर्षहरूमा अरू मालेहरूले पनि गरेकै छ, अहिले पनि गरेकै छन्। त्यस कारण जुन दिन उनीहरूको चेक काट्नुपर्ने स्थिति आउँछ, मेरो विचारमा त्यस दिन ल्यान्ड्याङ लुङलुङ गर्छन्, बजेट पारित गर्छन्, मालगोजीमा हाल्छन्, हिँड्छन्। यिनीहरू त यस्तै हुन्। त्यस कारणले मैले भनेको चाहिँ के भने दूरदर्शी हुनु पर्यो, राजनीतिलाई राजनीतिक रूपमा चाहिँ व्यवहार गर्नु पर्यो। राजनीतिलाई धन्दाको रूपमा व्यवहार गरियो हाम्रो देशमा, यसले चाहिँ कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। राजनीति भनेको चाहिँ यस जसरी अभ्यास गरिएको छ नेपालमा त्यो राजनीति होइन। अब जब राजनीति नै राजनीति होइन भने त उनीहरूले बजेटलाई पनि बाङ्गो टिङ्गो रूपमा हेर्नु स्वाभाविकै हुन्छ। अघि पनि भने हरेक बजेट प्रस्तुतिको अवसरमा यही भइआएको छ नेपालमा। अब माओवादीले त कति अवस्थामा ब्रिफकेस पनि फुटाएको छ। अब यो नेपाल र नेपालीको दुर्भाग्य हो, किनभने नेपालको राजनीतिले कहिले पनि गन्तव्य समातेन। लोकतन्त्र भने पनि लोकतान्त्रिक आचरण भएन। जब तिमीहरू लोकतान्त्रिक आचरण गर्दैनौ भने बरु योभन्दा त राजाले लोकतन्त्रको आचरण गर्थ्यो, त्यो चाहियो, त्यसको स्रोत यो हो, उनी मान्ने तयार छैन।
एमालेका सांसद सूर्य थापाले समितिमा गभर्नर सामु एउटा प्रस्ताव राखे। हिजोका दिनमा अरू राजावादीहरूले के गरे, राज संस्थाले के गर्यो थाहा छैन, तर यो नेपाल जोड्ने पृथ्वीनारायण शाहको फोटो चाहिँ, पृथ्वीनारायण शाहको फोटो र गौतम बुद्धको फोटो चाहिँ अबको नयाँ नोटमा छापौँ भन्ने प्रस्ताव गरे। त्यसलाई अहिले राम्रो पनि मानिएको छ कि के हो डाक्टर साहब यो?
अब हरेक देशको चाहिँ राष्ट्रिय इतिहास हुन्छ अनि राष्ट्रिय एउटा दिवस पनि हुन्छ हरेक देशको, हैन? र राष्ट्रिय पुरुष पनि हुन्छ। अमेरिकामा गयो भने लिङ्कनको होला, युकेमा गयो भने एलिजाबेथको होला, जर्मनीमा गयो भने अर्को होला, चाइनामा गयो भने अर्को होला, रसियामा गयो पिटरको होला। यस्तो केही न केही चाहिँ हुन्छ कि यो देश मात्रै यस्तो हो जसको कुनै पनि राष्ट्रिय परम्परा भएन क्या। त्यो हिसाबले जुन पात्रहरूको नाम अहिले आइराखेको छ नोटमा, ती पात्रहरूको नाम अङ्कित हुनु मैले त सर्वथा उचित हो, होइन? तर दलहरूले यसलाई कुन रूपमा लिन्छ? पृथ्वीनारायण शाहको त नाम लिने बित्तिकै गनाइहाल्छ। अलिकति सुगन्धित नाम भनेको त्यही एउटा गौतम बुद्धको छ, होइन? अब त्यसमा पनि द्वन्द्व गर्ने होला, त्यसमा पनि विवाद गर्ने होला। पृथ्वीनारायण शाहको नहुने, बुद्धको किन हुने? बुद्ध पनि त राजै हो। बरु बुद्धले के गरेको छ जुन कुरा पृथ्वीनारायण शाहले गरेको छैन भन्नेमा पनि डिबेट होला। तर सूर्य थापाले चाहिँ यी दुईटाको नाम त्यहाँ प्रस्तुत गरेको भने यो चाहिँ सकारात्मक कुरा हो। त्यसमा चाहिँ राजनीतिक दलहरूले विचार विमर्श गरेर एउटा राम्रो निष्कर्षकोमा पुग्नु उचित हुन्छ। हरेक कुरामा जहिले पनि झगडा गरेर चाहिँ कहीँ पनि पुगिँदैन क्या।
कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्छ।
उनले भनेकै छन्, हिजो गणतन्त्र ल्याउनलाई म लडेकै हुँ, तर त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ। जे जस्तो भए पनि यो देश जोड्ने राष्ट्र निर्मातालाई चाहिँ हामीले सम्मान गरेर यो राख्न सक्यौँ भने म यहाँ मेरो कुनै राजनीतिक आग्रह पूर्वाग्रह छैन, म राजावादी पनि होइन भने यसलाई अहिले सकारात्मक रूपमा लिएछ। डाक्टर साहबले नै राम्रै भन्नुभयो।
अब हरेक कुरालाई निषेध गरेर काहीँ पनि पुगिँदैन। राम्रो काम कसैले इतिहास गरेको छ भने त्यसलाई सराहना गर्न सक्नुपर्छ। माओवादीकै कुरा गरौँ, यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्ने त धामी आयोगमा लेखिएको छ। मेरो विचारमा त्यो लेख्ने नै योगेश भट्टराई हुन्। पछिबाट त्यही माओवादीसँग चाहिँ उहाँहरूले गठबन्धन गरिदिनु भयो। शेरबहादुर काङ्ग्रेसले नै यो आतङ्ककारी हो यिनीहरूलाई चाहिँ भनेर 50 लाखको त मूल्य तोक्नेहरू जिउँदैछन्। अब यो कुरालाई कोट्याइ कोट्याइ हेर्ने हो भनेदेखि त के निष्कर्षमा पुग्न सकौँला त हामी? त्यस कारणले समग्रमा चिजलाई बुझ्नुपर्छ। अघि पनि मैले भने हरेक मुलुकसँग उसको आफ्नो एउटा राष्ट्रिय इतिहास हुनुपर्छ। हामी कहाँ चाहिँ न राष्ट्रिय इतिहास भयो, न राष्ट्रिय दिवस भयो, न राष्ट्रिय चाहिँ के भन्छ त्यो आइकनलाई, त्यो चाहिँ हरेक जस्तो गान्धी भन्यो, माओ भन्यो, अब्राहम लिङ्कन हामीले भन्यौँ नि अघि, हरेक मुलुकले चाहिँ त्यस्ता त्यस्ता पात्रहरू निर्दिष्ट गरेको हुन्छ क्या। तर यहाँ मात्रै राजनीतिक आधारमा तेरो सीता भयो भने मेरो बुद्ध किन नहुने, तेरो बुद्ध भयो भने मेरो शङ्खधर साखुवा किन नहुने, तिम्रो शङ्खधर साखुवा भयो भने हाम्रो यलम्बर किन नहुने भन्ने टाइपको क्या। अब त्यस कारणले पहिला त्यसको आधार निर्धारण गर्नु पर्यो। अनि त्यो आधारको आधारमा चाहिँ त्यस्ता चाहिँ युग पुरुषहरूलाई, त्यस्ता चाहिँ आदर्श पुरुषहरूलाई नेसनल आइकनको रूपमा चाहिँ हामीले मान्न सक्नु पर्यो। त्यस्तो चलन संसारभरि नै हुन्छ, यो देश मात्रै हो, विवाद मात्रै हुन्छ। त्यस कारण पहिला आधार खडा गर्ने अनि त्यो पुरुष तोक्ने, यो काम गर्नुपर्नेमा यहाँ चाहिँ पहिला आफ्नो पात्र झिक्यो, तेरो हुन्छ भने मेरो किन हुँदैन भनेर लडाइँ गर्यो। तेरो मेरो आधारमा हुने होइन नि त, उसको त्याग बलिदानको आधारमा पो हुने हो त। त्यो चिज चाहिँ हाम्रो देशमा भइदिएन। अब यो एउटा कुरा सूर्य थापाले ल्यायो भने त्यो राम्रो कुरा हो, त्यसमा सबैले विचार गर्नु र एउटा निष्कर्षमा पुग्नु मैले देख्दा उचित हुन्छ।
अहिले एमाले एउटा अभियान चलायो आजैदेखि। प्रधानमन्त्रीले एउटा फेसबुकमा पोस्ट गर्दै म झोले हुँ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो भन्दै यो अभियान सुरु गर्यो। यसले कस्तो अर्थ दिन्छ?
अनि त्यो तार्किक कुरा हुन्छ, तर त्यो अनुसारको आचरण छ कि छैन त त्यो पनि त्यतिकै महत्त्वको कुरा हुन्छ। दासत्व एमाले भित्र चल्छ चल्दैन त? केपी ओली आफै मालिक हुन् कि होइनन् त? केपी ओलीको पार्टीभित्र मूल्याङ्कनको विधि के छ त? एकजना मान्छे पनि योग्यताको आधारमा नियुक्त हुन्छ भने त्यो को चाहिँ मान्छे हो त एमाले भित्रको? उहाँले
त्यही भएर यो झोले हो भनेको हुन् कि के हो?
होला, तर त्यसको त्यताबाट हेर्ने भने त्यसबाट के अर्थ आउँछ? केही पनि अर्थ आउँदैन। त्यहाँ परराष्ट्र मन्त्री हुनलाई के योग्यता चाहिन्छ, अर्थमन्त्री हुनलाई के योग्यता चाहिन्छ, कानुन शिक्षा मन्त्री हुनलाई त्यहाँ के योग्यता चाहिन्छ त? मूल्याङ्कनको विधि के छ त्यो पार्टीभित्र? मूल्याङ्कनको विधि नभएर दासत्वको झोला बोकेर हिँड्नु नै झोले हुनु त हो नि। त्यस्तो कुरा छ कि छैन त एमाले भित्र? के कारण भीम रावलले त्यहाँबाट बाहिर हिँड्नु पर्यो र उषा किरण तिमसिनाहरू किन निलम्बनमा छन्? डाक्टर बिन्द्या पाण्डेको त्यस्तो कमजोरी के हो जसले चाहिँ त्यो मिन भवनको बारेमा एउटा प्रश्न उठाइन्, बोल्नै नपाइने हो त? अनि खोइ त झोलेलाई पनि कल्याण त छैन त त्यहाँ। उनीहरू पार्टीका झोलेहरू हुन्, ओलीका झोले होइनन् होला, तर पार्टीका झोले त हुन् नि उनीहरू। भनेपछि उनले भनेको झोले को हो त? त्यस कारणले बेकारको कुरा हो यो, अर्थ नलाग्ने कुरा गर्दै हिँड्नुको अर्थ केही पनि छैन। एमाले आफै झोलेहरूको पार्टी हो र झोलेहरूको मात्रै त्यहाँभित्र कल्याण हुन्छ, नत्र भने भीम रावल भइन्छ। त्यस कारणले यस्ता कुराले केही त्यत्रो अर्थ र प्रभाव
यिनीहरूले जुन यो आलोचना आम जनमानसले पार्टीका झोले दास भनेर जुन किसिमले आलोचना गरे त्यसैको जवाफ फर्काएको हो भन्ने पनि अनुमान गरिएछ, त्यही हो।
होला, तर त्यसको के अर्थ छ त? हामीलाई त बुझ्ने भाषामा आउनु पर्यो नि त। जस्तो विकास निर्माण झोले इत्यादि के जाति भन्ने कुरा भयो, ल विकास निर्माणै रहेछ त, के के विकास निर्माण हो त केपी ओलीको पालामा? यस्तो गर न भनेर त्यहाँ गरेर देखाउनु पर्यो नि। जस्तो राजालाई हामीले जति होइन भने पनि यो देश जोडेर देखाएका छन्। त्यसपछि खास गरी महेन्द्रको पालामा आउँदाखेरि कैयौँ औद्योगिक संरचनाहरू बनेका छन् र औद्योगिक संरचना बन्ने भनेको मुलुकलाई आत्मनिर्भर बनाउने कुरा हो र आम देशवासीलाई चाहिँ रोजगारी दिने कुरा हो। त्यो त प्रगतिशील कुरा नै हो नि त कम्युनिस्टकै भाषामा पनि।
कतिवटा कल कारखाना खुले त यो अन्तरालमा, कतिजनाले रोजगारी पाए त यो अन्तरालमा? उनीहरू त रेमिटान्समाथि गौरव गर्छन्। के त रेमिटान्समाथि नै गौरव गरेर बस्ने बेला हो त अहिले? कि हामीले मुलुकलाई औद्योगिकरणमा लैजानुपर्ने हो त? जस्तो अहिले बजेटकै कुरा आएछ, जुन 20 खर्बको बजेट उनीहरूले प्रस्तुत गरिरहेछन्, यो बजेटमा चाहिँ औद्योगिकरणको लागि अथवा रुग्ण उद्योगहरूलाई पुनर्स्थापना गर्नको लागि कति रकम विनियोजन गरिएको छ त?
त्यतापट्टिको त छैन, निजी क्षेत्रलाई मात्रै प्रोत्साहन गर्ने खालको देखिया छ अहिले।
अब त्यसबाट उहाँले भने जस्तो अनि विकास निर्माणतिर यसले गति लिन सक्ने हो त? त्यसकारण त्यसमा हामीलाई चाहिँ दलहरूको पहल कदमी चाहियो। त्यो हो भने आफसे आफ झोले भनुन् झोले नभनुन्, आफसे आफ मुलुकले चाहिँ गति पाइराखेको हुन्छ, आफसे आफ युवाहरूले रोजगारी पाइराखेका हुन्छ, इन्कम जेनेरेट भइराखेको हुन्छ। त्यसले गर्दा समृद्धिमा चाहिँ बल पुग्छ र ज्येष्ठ नागरिकहरूले भत्ता पाउने स्थिति बन्छ, शिक्षण संस्थाहरू बन्छन्, स्वास्थ्य संस्थाहरू बन्छन्, आफसे आफ जनमानसमा चाहिँ सुख शान्ति चाहिँ व्याप्त भइहाल्छन्। त्यो भयो भने उसले उसलाई द्वेष गर्नुपर्ने, उसले उसलाई रिस गर्नुपर्ने, पदैमा जानुपर्ने, मन्त्री नै हुनुपर्ने कुरा पनि त सिद्धिहाल्छ। उतातिर विदेशतिर मानिसहरू मन्त्री हुन, प्रधानमन्त्री हुन भन्दा उनीहरू चाहिँ त्योबाट रिटायर भएर बरु सानो पदहरूमा गएर सार्वजनिक जीवन चाहिँ सहज तरिकाले यापन गर्ने, बसमा चढ्ने, सुरक्षा व्यवस्था नचाहिने यस्तो हुन्छ। त्यस्तो छ त हाम्रो देशमा। प्रधानमन्त्री यहाँबाट कहीँ हिँड्यो भनेदेखि 8वटा गाडीको काफ्ला लागेको हुन्छ। त्यसको के अर्थ छ? न यहाँ गाडी बन्छ, न त्यसको इन्स्ट्रुमेन्टहरू बन्छ, न चाहिँ पेट्रोलियम छ, न अलकत्र बन्दो हो, न कच्चा पदार्थहरू उपलब्ध हुँदान्। एउटा साधारण मल, के मल अरे त्यो रासायनिक मल के, त्यो समेत चाहिँ बाहिरबाट ल्याउनु पर्ने स्थिति छ।
रासायनिक मल
अनि त्यस्तो देशले यस्ता यस्ता चाहिँ हावादारी गफ गरेर के भन्न खोजिराखेको अर्थ आउँछ त त्यहाँ? त्यस कारणले one act is louder than 100 speech भन्छ नि, जति बोले पनि एउटै व्यवहारले सबै कुरा सिद्ध्याउँछ नि त। त्यस कारण यो बोल्ने कुरा भन्दा पनि गर्ने कुरा हो। गराइबाट हेर्दाखेरि हामी पछाडि छौँ। हामी पछाडि किन छौँ भने हामी कहाँ राइट म्यान राइट प्लेस छैन। राइट म्यान राइट प्लेस नहुने बित्तिकै गाडी चलाउन नजान्ने मान्छे चाहिँ गाडीको पाइलटको सिटमा गएर बस्यो भने गाडी चलाउन सकिन्छ? एउटा खरदार हुनको लागि पनि चाहिँ एसएलसी पास हुनुपर्छ, एउटा कपाल काट्न पनि तालिम प्राप्त चाहिन्छ, अनि इन्टरनेसनल डिप्लोमेसी चलाउन चाहिँ कुनै शिक्षा दीक्षा चाहिँदैन। जथाभावी जे भन्ने जे गर्दै नि हुन्छ हो, त्यो जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने भ्यालु चाहिँ झोले हो। त्यही कुरालाई प्रधानमन्त्रीले जोड दिन खोज्नु भएको त त्यसरी मिल्दैन। मुख लागेर नागरिकलाई हप्काएर उनीहरूलाई व्यङ्ग्य गरेर उहाँहरूको हाइट चाहिँ बढ्दैन। हाइट बढाउनको लागि त उहाँहरूले जनतासँग झुक्नुपर्छ, जनतासँग चाहिँ आत्मालोचित हुनुपर्छ। तपाईँहरूले चाहे जस्तो हामीले गर्न सकेनौँ होला, तर हाम्रो प्रतिबद्धतामा तपाईँहरू शङ्का नगरिदिनुहोस्। हामी लागिरहेका छौँ र अवश्यमय एक दिन चाहिँ हामी लोकतन्त्रको प्रतिफल दिनेछौँ। तपाईँहरू आश्वस्त रहनुहोस् भन्ने हो। जनताले त्यो बेला मात्रै आश्वस्त रहन्छन् जब उनीहरूको भागमा केही कुछ आइपुग्छ। मिनिमम शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, रोजगारीको कुरा भयो, यो सबै जनताले पाउनुपर्छ र राज्यले त्यसमा ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा त हाम्रो प्रतिबद्धता होइन, संवैधानिक प्रतिबद्धता त्यो उहाँहरूले आफै लेख्नुभएको। तर त्यो अनुसारको भएको छ त यहाँ। एउटा रोजगारीको लागि कुनै पिउनको जागिर पनि अहिले दलको कार्यकर्ता नभइकन पाइन्छ? लोकतन्त्रको चरित्र हो त्यो। उसको पार्टीमा नलाग्न, उसको विचारमा नलाग्न चाहन्छ, तर आत्मनिर्भर हुन चाहन्छ, रोजगारी चाहन्छ, स्वास्थ्य चाहन्छ, शिक्षा चाहन्छ, त्यो उसको अधिकार बन्दैन। तर अहिलेको आचरणले के देखायो भने दलमा लागेकाहरू जतिलाई बाँच्ने अधिकार छ, दलभन्दा बाहिरकाहरूलाई बाँच्ने अधिकार पनि छैन, जे गरे पनि हुन्छ भन्ने दृष्टान्त चाहिँ तिनकुनेले देखाएको छ। आफ्नो विचार र दलसँग सम्बन्धित नहुनेलाई जे गरे पनि हुन्छ भन्ने मान्यता लोकतन्त्र हो। जे गरे पनि हुन्छ भन्न सिकाउँछ झोलेले। मेरो विचारमा जे गरे पनि हुन्छ भन्ने सिद्धान्त गलत छ। आफ्ना बाटाहरू हुन्छन्, ती बाटा अनुसार हिँड्न पाइन्छ। सार्वभौम नागरिकको यो अधिकार हो। उसलाई राज्यको पद नदियोस् ल ठिकै छ, तर उसलाई रोजगारीको ग्यारेन्टी त दिनु पर्यो, राज्यको दायित्व हो नि। उसलाई चाहिँ रोजगारी दिन सक्दैन भनेदेखि बेरोजगारी भत्ता दिनु पर्यो, कमसेकम स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पर्यो, उसका छोराछोरीलाई चाहिँ पठन पाठन गराइदिनु पर्यो। यो त लोकतान्त्रिक राज्यको अवधारणा हो नि।
यो नभएपछि मान्छेले राजा राजा भनेका यहाँ हुन् त राजा भन्ने स्रोत त यी कुरा सबै हुन्थे भने अनि त्यो पुरानो राज संस्था हामीलाई किन चाहिन्थ्यो? त्यसको के काम छ अब? तर त्यो नभयो भने त मान्छेले फर्केर हेर्छ नि, ओहो जस्तो आमा बाबुसँग चाहिँ छुट्टिन्छन् छोराछोरी। सहज तरिकाले जिन्दगी चलाउन सक्यो भने त ठिकै छ, अभाव अप्ठ्यारो हुन थाल्यो भने त सम्झी सम्झी बाटो लाग्दो हो नि त। बाबुले दसैँमा यसो गरेको थियो, तिहारमा यसो गरेको थियो, अप्ठ्यारोमा यसो गरेको थियो, बिरामी हुँदा उसो सम्झना आउँदैन होला। त्यही भइरहेछ अहिले। स्वास्थ्यमा चाहिँ सुविधा छैन, शिक्षामा सुविधा छैन, अदालतले समय फैसला गर्दैन, गरिहाले पनि अफ्ताब आलमको जस्तो कुरा हुन्छ। रेशम चौधरी र रिगल चौधरीहरू खुल्लम खुल्ला चाहिँ स्वास्नीलाई मन्त्री बनाएर चाहिँ मैदानमा निस्किन्छन्, निर्दोष मान्छेले दुर्गा प्रसाईले गएर चाहिँ जेलमा सडिनुपर्छ। अनि यो के रहेछ भन्ने मान्छेले प्रश्न उठाउँदैन। दुर्गा प्रसाई एउटा नागरिक हो, फकट मान्छे, एक दुईवटा कुरा भन्यो बोल्यो इत्यादि ठिकै छ। त यहाँ त यिनीहरूको त नारा जुलुस गरेको लगेर कमल थापालासम्म चाहिँ लगेर कोच दिने, अर्को धवल शमशेरहरूलाई कोच दिने, रविन्द्र मिश्रलाई चाहिँ कोच दिने। रविन्द्र मिश्र भनेको हो अर्कै पार्टीको मान्छे होला, तर एउटा पत्रकारिता भूमिका भएको ट्यालेन्ट पत्रकार हो नि त। त्यस्तो मान्छेलाई एउटा नारा उर्यालो भन्दैमा लगेर कोचिहाल्नु त्यो वैज्ञानिक हो, त्यो त सिधै रिभेन्ज हो नि। ठिक छ, प्रचलित नियम कानुन ऐन कानुनलाई चाहिँ उनीहरूले परिपालन गर्नमा कन्जुस्याइ गरे भने कानुन बमोजिम दण्ड गर्नु अर्कै कुरा छ। तर राजनीतिक कर्मीहरूले त हरेक हालतमा उन्मुक्ति लिने गरेका छन् नि, यहाँ मान्छे मारे पनि उन्मुक्ति लिने गरेका छन्। यहाँ मधेसवादी आन्दोलन भने पनि त्यही हो, माओवादी आन्दोलन भने पनि त्यही हो, थरुवट आन्दोलन भने पनि त्यही हो। भर्खरकै चाहिँ के अरे यो ग्वार्कोको दुईटा बच्चा मारेको काण्ड,
कोरिया जान पाऊँ भनेर, परीक्षा दिन पाऊँ भनेर
परीक्षा रोजगारी दियो भनेर उनीहरूले आफूलाई अगाडि सारेका होइनन् नि। अनि त्यसको ज्यान लिने को हुन् त? यही कुरा तिन कुनेमा हो। के कारणले त्यो महर्जन भन्नेको ज्यान गयो त त्यहाँ? त्यहाँ के मुठभेडको स्थिति थियो? त्यो अश्रु ग्यास किन चलाइएको थियो त त्यहाँ? त्यो अश्रु ग्यासको कारणले जुन भागदौड मचियो, त्यो भागदौडपछि उत्पन्न भएको ढुङ्गामुढा हो नि त्यहाँ। त्यस कारण यो जिम्मेवारी पूर्ण सरकारको हो नि त। मैले यो भने अनि के म राजावादी भएँ? सच्चाइ भन्न पाइँदैन लोकतन्त्रमा?
सरकार आफै भन्छ त्यहाँ 3-4 हजारको भिड थियो, 3-4 हजारै पुलिस थिए अरे।
पुलिस थिए, अनि कसरी त्यो गोली चलाउनु भयो? एक एकजना टाप टाप टिपेर ल्याएर कोच दिएको भए त सिद्धिहाल्थ्यो नि। अनि कसले त्यो ढुङ्गामुढा गर्यो त त्यहाँ? त्यस कारण यस्तो यस्तो जुन कुराले राज संस्थाको चाहिँ प्रभाव पुनर्स्थापित हुन खोजेको र त्यसलाई चाहिँ त्यहाँबाट पीडित मानिसहरूले एजेन्डा बनाउन खोजेका हुन्। यसको सम्पूर्ण जिम्मेवारी मैले त सरकार पक्षले लिनुपर्छ। जस्तो केपीओलीले चाहिँ काठमाडौँ कब्जा गर्नु भन्थे, के भने हो त्यो? कब्जा गर्न सम्भव भयो त? त्यसको मोरल जिम्मेवारी लिनुपर्छ कि पर्दैन उनले? परीक्षामा कति नम्बर ल्याए, शिक्षकहरू कति नम्बर ल्याउँछन्, 48 नम्बर ल्याउनेलाई पास गर्दै हिँड्नु भने जस्तो उनले आफै 28 नम्बर ल्याएछन् नि त, अनुत्तीर्ण भए कि परीक्षामा बस्नु भएन? परीक्षामा बसिसकेपछि त नतिजा त मान्नु पर्यो नि, अनि खोइ त मानेको? त्यस्तालाई चाहिँ झोले भन्छन्। ठिक छ, कहाँ प्रधानमन्त्रीले जाँच दिइरहनुपर्छ? फेल भए पनि पास भए पनि प्रधानमन्त्री भनेको त प्रधानमन्त्री हुन्छ भन्यो भने त्यो झोले हो। अनि प्रधानमन्त्री त्यस्तै हो नि त। त्यस कारणले झोलेको परिभाषाको पनि मैले देख्दाखेरि तादात्म्यता देख्दिनँ। जबरजस्ती गर्नुको केही पनि अर्थ बन्दैन। हाम्रा नेताहरू असक्षम सिद्ध भइसकेका छन्। यो असक्षमको वास्तविकतालाई उहाँहरूले या त आत्मबोध गर्नु पर्यो, होइन भने हात उठाउनु पर्यो, हामीबाट भएन, हामी सक्दैनौँ, र मार्ग प्रशस्त गर्नु पर्यो। जबरजस्ती गर्ने हो भने त अब ठुल्ठुला शासकहरूले पनि जबरजस्ती गरिआएकै विगत छ, तर उनीहरूले त्यसको मूल्य चुकाउनु परेको पनि विगत छ। मूल्य चुकाउने गरी उनीहरू लडिरहन्छन् भने हामीले भनेर केही हुँदैन, लडिरहन्, तर यो बाटो र विकल्प मैले लेख्दा उपयुक्त होइन। नेताहरूमा सुधार आउनु जरुरी छ, उनीहरू सुध्रिनै पर्छ। त्यो भनेको जनताको चाहना के हो, त्यो चाहनालाई मध्यनजरमा राख्ने कुरा हो। जबरजस्ती गर्न खोज्यो भने हामी देखिरहेको छौँ, सोभियत सङ्घको अवसान देख्यौँ हामीले, चाहिँ रोमानियाको अवसान देख्यौँ हामीले, अन्य मुलुकहरूको पनि दुर्दशा देख्यौँ, ग्रिसको पनि अवस्था हामी देखेका छौँ। त्यसकारण त्यसलाई मध्यनजर राखेर मुलुकलाई असफल हुनबाट रोक्ने, जनताको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्ने र चाहिँ सबै राजनीतिक विचार र प्रवृत्तिलाई चाहिँ निषेध होइन, सकारात्मक रूपमा लिँदै कसरी बाँच र बाँच्न देऊको स्थिति निर्माण गर्न सकिन्छ, कसरी विन विनको स्थिति निर्माण गर्न सकिन्छ, त्यो नै दूरदर्शिताको कुरा हुन्छ।
जबरजस्ती गरेर चाहिँ मैले काहीँ पनि पुगिँदैन, त्यो गलत बाटो हुन्छ।